एसकेएम सरकारमा चाहिँ मुख्यमन्त्री भन्दा पावरफुल मान्छे चाहिँ लाक्पा मोक्तान रहेछ। लाक्पा मोक्तान चाहिँ उहाँ चाहिँ सबभन्दा शक्तिशाली मान्छे स्थापित भएको छ। किनभने जुन तरिकाले लाक्पा मोक्तानले गरेको कामहरूको विरुद्धमा हाम्रो पार्टीले आवाज उठायो अनि उहाँको जम्मै कार्डर्सले चाहिँ उहाँलाई डिफेन्ड गर्यो। त्यतिको चाहिँ धेरैजना मैले अब्जर्भ गरेँ, उहाँलाई हेरेँ, गोले साहबलाई उहाँले डिफेन्ड गर्दैन, मुख्यमन्त्रीलाई पार्टी अध्यक्षलाई डिफेन्ड गर्दैन। सिटिजन एक्सन पार्टी चाहिँ एसकेएम पार्टीको बेस्ट एडभाइजरको रूपमा हामी लिनुहोस्। र तपाईँले रङ नम्बर डायल गर्यो। अहिलेसम्म चाहिँ मिङतो ग्याङ मुख्यमन्त्री भनिबस्दाखेरि तपाईँहरू पछौटे भयो एसकेएम पार्टीको पुरानो कार्यकर्ताहरू। अब तपाईँ मिङतो ग्याङ होइन, लाल बजारतिर कुद्नु पर्यो जम्मैजना। लाल बजारमा जानुहोस्, कन्ट्र्याक्ट काम पाउनु, पद पाउनु तपाईँ त्यहाँ जानुहोस्, सरकारी कर्मचारीले राम्रो पोजिसन पाउनु त्यहाँ जानु पर्यो, अनि मात्रै हुनेवाला छ। केही दिनदेखि हामी अब्जर्भ गरिरहेको छौँ कि एसकेएम पार्टी चाहिँ को चाहिँ शक्तिशाली भन्ने नि, पावरफुल को भन्ने नि। त्यस कारणले गर्दाखेरि यो स्पष्ट भयो कि केही दिनदेखि कि एसकेएम पार्टी या एसकेएम सरकारमा चाहिँ मुख्यमन्त्री भन्दा पावरफुल मान्छे चाहिँ लाक्पा मोक्तान रहेछ। लाक्पा मोक्तान चाहिँ उहाँ चाहिँ सबभन्दा शक्तिशाली मान्छे स्थापित भएको छ। किनभने जुन तरिकाले लाक्पा मोक्तानले गरेको कामहरूको विरुद्धमा हाम्रो पार्टीले आवाज उठायो अनि उहाँको जम्मै कार्डर्सले चाहिँ उहाँलाई डिफेन्ड गर्यो। त्यतिको चाहिँ धेरैजना मैले अब्जर्भ गरेँ, उहाँलाई हेरेँ, गोले साहबलाई उहाँले डिफेन्ड गर्दैन, मुख्यमन्त्रीलाई पार्टी अध्यक्षलाई डिफेन्ड गर्दैन। उहाँको भनाइ के छ भन्दाखेरि धेरैको कुरा सुन्छु, बुढोले त खतम बनायो नि, बुढोले त एकदम खतम बनायो भन्छ कि को भन्दाखेरि हाम्रो पार्टी त लाक्पा मोक्तानले गर्दा मात्रै चल्छ नि भनेर चाहिँ अब हामीलाई पनि कोही बेला सोसल ग्यादरिङमा भेट्दाखेरि चाहिँ कुराहरू गर्थ्यो। तर यो पालि नै स्पष्ट भयो कि शक्तिशाली मान्छे चाहिँ मुख्यमन्त्री होइन, पार्टी अध्यक्ष होइन, तर अर्कै छ। त्यस कारणले गर्दाखेरि धेरैजना तपाईँ एउटा अन्यलमा रह्यो है कि मुख्यमन्त्रीको नजिकमा जाँदाखेरि मुख्यमन्त्रीलाई खुसी पार्दाखेरि चेयरम्यान हुन्छु, एडभाइजर हुन्छु, कन्ट्र्याक्ट काम पाउँछु, ओएसडी हुन्छु भनेर भन्यो। तर योपालि चेयरम्यान, एडभाइजर, ओएसडी, कन्ट्र्याक्ट काम चाहिँ जो चाहिँ लाक्पा मोक्तानसँग नजिक छ, जसले उहाँको ज्यादा बढी बढाइ गर्छ, उहाँहरूले चाहिँ पायो। तर यतापट्टि चाहिँ मुख्यमन्त्रीको बढी बढाइ गर्ने, मुख्यमन्त्रीलाई डिफेन्ड गर्नेहरूले चाहिँ पाएको छैन। त्यस कारणले गर्दाखेरि हामीले भने सिटिजन एक्सन पार्टी चाहिँ एसकेएम पार्टीको बेस्ट एडभाइजरको रूपमा हामी लिनुहोस्। र तपाईँले रङ नम्बर डायल गर्यो। अहिलेसम्म चाहिँ मिङतो ग्याङ मुख्यमन्त्री भनिबस्दाखेरि तपाईँहरू पछौटे भयो एसकेएम पार्टीको पुरानो कार्यकर्ताहरू। अब तपाईँ मिङतो ग्याङ होइन, लाल बजारतिर कुद्नु पर्यो जम्मैजना। लाल बजारमा जानुहोस्, कन्ट्र्याक्ट काम पाउनु, पद पाउनु तपाईँ त्यहाँ जानुहोस्, सरकारी कर्मचारीले राम्रो पोजिसन पाउनु त्यहाँ जानु पर्यो, अनि मात्रै हुनेवाला छ। त्यस कारणले गर्दाखेरि यो जम्मै कुराहरू हामीले पत्ता पायौँ। अनि लाल बजार चाहिँ अब जहाँबाट त्यहाँनिर आज अफिसियल हेडक्वार्टर सिक्किम सरकारको माथि देखे तापनि चल्ने सेन्टर चाहिँ त्यहाँबाट चल्दैछ। र त्यहाँबाट चल्दाखेरि चाहिँ कसको इसारामा चल्दैछ सिक्किमले बुझ्नु पर्यो। आज सिक्किमको हरेक कुराहरू किन बिक्रीमा छ, किन बेचिँदैछ हरेक कुराहरू, आज सिक्किम किन सङ्कटमा छ भन्दाखेरि चाहिँ सङ्कटमा यसकारण छ कि रङ ह्यान्डमा यो सरकार छ। जबसम्म रङ ह्यान्डमा छ, लाइक तपाईँको ड्राइभर चाहिँ गलत छ भने त गाडी त लडाउने नै एक्सिडेन्ट हुने नै हो। त्यस कारणले गर्दाखेरि सिक्किम सचेत हुने समय आएको छ र सिक्किम सरकारलाई अन्य शक्तिले नै यो सञ्चालन गरिरहेको छ र स्पष्ट भएको छ। र हामीमा जान्नमा आयो कि हाम्रोमा पुख्ता इन्फर्मेसन छ, खबर छ कि पुलिस अफिसर्सहरूले पनि यता लाल बजारमै गएर अघि होइन अब अलिकति शान्ति कायम गरिदिनुहोस् न भनेर त त्यहीँनिर पो 10 औँला जोड्दो रहेछ। अघि त्यहाँनिर त्यो उहाँले त्यहाँ 10 औँला जोड्यो भने सिक्किम अलिक शान्ति हुँदो रहेछ हो। अनि उहाँहरूको त बाघवाला तारावाला त जम्मै त्यता कुद्नु पर्दो रहेछ अघि। र अब कसरी सिक्किम सुरक्षित हुन्छ त, सिक्किम कसरी राम्रो हुन्छ है? र यो एउटा तर्कको विषय हो। यो त्यसै हामीले यो भनेको कुरा छैन, यो तर्क, यसमा डिबेट हुनुपर्छ, यसमा चर्चा हुनु जरुरी छ। यसकारण यो सिरियस म्याटर भएर गएको छ र यसमा सबैजनाले अब सोच्ने, सचेत हुने अनि त्यो एसकेएम पार्टीको पुरानो कार्यकर्ता जसलाई तपाईँ अन्याय भएको छ, हिजो तपाईँलाई ढुङ्गा हान्ने, तपाईँलाई बाटो छेक्नेहरू चाहिँ आज सरकारी गाडीमा हुडुर्र कुद्दैछ है कि उहाँहरू एकदम सेक्युरिटी लिएर, उहाँहरूको असिस्टेन्टहरू लिएर घुम्दैछ, हेर्दैछ। अनि तपाईँहरू त उहाँसँग अपोइन्टमेन्ट माग्नुपर्ने जस्तो अवस्था छ। किनभने मैले अघि तपाईँहरू जबसम्म तपाईँहरू चाहिँ सबैजना नै लाल बजारतिर कुद्दैन, तपाईँहरूको केही हुनेवाला छैन र सरकार तपाईँहरूको छ र मिङतेगाङ भन्दा पनि लाल बजारमा ज्यादा तपाईँहरू जानुहोस्, धाउनुहोस्, त्यहाँ तपाईँहरू अवश्य पनि कल्याण हुन्छ भन्ने हामीलाई त्यो लागेको छ र तपाईँले यो हाम्रो सुझाव हो।